कलम बनिदेऊ प्रिया, म कापी बनिदिउँला। तिमी चाल्चा बनिदेऊ प्रिया, म चापी बनिदिउँला। माया गर्नु मन पराउनु पाप हो भने ठिकै छ प्रिया, म पापी बनिदिउँला।
नयाँ दिन नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज नेपाली डे प्रोग्राममा चाहिँ भइरहेको प्रोग्राममा म चाहिँ जाँदैछु। आज चाहिँ त्यहाँ विभिन्न कार्यक्रमहरू हुँदैछन्, हजुरहरूलाई पनि म देखाउनेछु। धेरैजना नेपालीहरू जम्मा भइसक्नु भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले कति रमाइलो छ भनेर। देख्न सक्नुहुन्छ नेपाली ड्रेसहरूमा हुनुहुन्छ यहाँहरू।
कृष्णा न्युपाने, सानवी पुडासिनी, युविन खरेल, आभा पोखरेल,
Thank you so much Padma Sherpaji.
Kelsang Moktan,
चाहिँ विभिन्न कल्चरको ड्रेसहरूको लागि चाहिँ प्रमाणपत्र दिँदै हुनुहुन्छ सम्मानको लागि।
Bhavyashree Upreti, Shreyansh Upreti, Prakriti Pun Magar.
10 minute याद छैन। यो सूर्यास्तको लाइब्रेरी छ, यसको पत्रिकाको बिचमा होला भन्ने सुनेको थिएँ मैले। चाहिँ धेरै पर राखेर आएँ, थाहा नभएर। मलाई हो हाई गरेर यता हो कि उता हो कि छ। यसै गरी परिकार छ निलो टेन्टमा। परिकारको खानासँग त यहाँ परिचित नै हुनुहुन्छ होला सायद। समोसा, मोमो, अरू खाजा सेटहरू रहेको छ। त्यसै गरी उतापट्टि चाहिँ फ्री फ्री लेखेको देखेको छु। के फ्री हो मैले पनि बुझेको छैन। कफी फ्री, त्यहाँ कफी फ्रीमा रहेछ। सरी, फ्रीमा बोलिदिइहालेँ, फेरि गएर पैसा लाग्ने हो कि, माफ गर्नु होला है। त्यहाँ केही न केही फ्री छ है त्यो कालो टेन्टमा।
सुन्न सक्नुहुन्छ है हजुरहरूले पनि।
टेस्टिङ चाहिँ फ्री रहेछ। Sir thank you. Test गर्न फ्री रहेछ। सिँगै खानु पर्यो भने पैसा लाग्छ हो? टेस्टिङ केही छैन, टेस्टिङ मात्रै। हस् ल, टेस्ट गर्न चाहिँ फ्री रहेछ अरोमा नेपाल। र त्यस्तै र अबको लागि भने अञ्जलिया अधिकारी र आलिया अधिकारी, जोरदार तालीले स्वागत गरौँ उहाँहरूको।
यहाँ चाहिँ सबै जात सामग्रीहरूदेखि लिएर
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
एकदम रमाइलो।
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
गर्ने भएको हुनाले नेपाली जहाँ जहाँ हुन्, जुनसुकै भाषा धर्म पार्टीमा बाँडी हुन्, मोमो खान चाहिँ एक हुन्छन्। त्यही भएर मोमोले हामीलाई बाँधेर राख्ने अर्को माध्यम मोमो पनि हो। र आज हामीलाई त्यही मोमोले बाँधेर राख्नको लागि धेरैवटा स्टल मोमोको छ र यिनै स्टलहरूमा तपाईँ टेस्ट गर्न सक्नुहुन्छ। त्यहाँ मेहेन्दी लगाउने पनि छ, तिजको बेला छ, मेहेन्दी ट्राई गर्न सक्नुहुन्छ। एफसी गाउँले छ हामीसँग। त्यसपछि आएर स्पोर्टिङ हलपल छेक्यो, मिरमिरे स्पोर्टिङ क्लब, यस मिरमिरे स्पोर्टिङ क्लब छ। यहाँ बिहा हुँदैछ भने उता साली पर्ने भेना पर्नेहरू चाहिँ बसेर ब्याकग्राउन्डमा गीत गाउने, दोहोरी खेल्ने। यो चाहिँ साली भेनाको दोहोरी हो, जुन चाहिँ जुत्ता लुकाउन तिमीले पैसा माग्छ नि हाम्रो, त्यस्तै गरी पुवालो भने चाहिँ लुगा किनेर लाउँछु, मलाई चाहिँ देऊ भनेको, अनि सालीले पैसा माग्छ, भिनाजुले चाहिँ अनि त्यसको एन्सर दिएको हो। यो पूर्वतिर यो भाका फेमस छ, अरुण उपत्यका र विशेष गरी पूर्वेली भेगमा।
म पनि गाउँ त, हजुरले पैसा दिनुहुन्छ?
हेर्छु, हेर्छु, गीत मन पर्यो भने पक्का। र यसै बिचमा हाम्रो यहाँ फिनिस नेपाली सोसाइटी छ, जसले चाहिँ सदस्यता पनि वितरण गरिरहेको छ। 2 वर्षको लागि भ्यालिड हुने सदस्यतामा चाहिँ केही फाइदाहरू रहेका छन्। फिनिस नेपाली सोसाइटीको मेम्बर बन्यो भने 5% डिस्काउन्ट हुन्छ सोलु मार्केटको सामानहरूमा। सोलु मार्केट नेपाली।
यो चाहिँ स्ट्रिट
अनि अर्को कुरा, हामीसँग एउटा सरप्राइज छ। सायद धेरैजना लोकगीत मन पराउने, लोकदोहोरी मन पराउने। परी नारी वार्डरोब, कस्तो इन्ट्रेस्टिङ नाम, परी नारी।
परिनारी वार्डरोब सायद पद्मा शेर्पाजीको हुनुपर्छ यो। उहाँको तर्फबाट चाहिँ अघि हाम्रो नानीहरूको लागि गिफ्ट ह्याम्पर आएको छ। गिफ्ट ह्याम्परमा के के छ भन्दा केही छ, केटाकेटीलाई काम लाग्ने कुराहरू केही छ। फेसन सोमा इन्भल्भ भएका केटाकेटीहरूलाई चाहिँ गिफ्ट ह्याम्पर हामी प्रदान गर्न चाहन्छौँ। नाम छ भने बोलाइदिउँ न त। ओके।
म नाम बोलाउला, हजुरले गिफ्ट दिनु न त, हुन्छ?
भइहाल्छ नि, तर गिफ्ट चाहिँ तपाईँ दिनु नि त ल। दुर्गाजीको हातबाट दिनु पाए साह्रै राम्रो।
Okay, so first off, Ayan Kaucha, Ian Kaucha, sorry.
Ian Kaucha, ताली बजाइदियो। उहाँ अघि जो जो यहाँ हुनुहुन्थेन, बाबुहरूले यति राम्रो फेसन सोमा भाग लिए कि आफ्नो।
So next we have Prakriti Pun Magar, Shri Upreti, Bhavyashree Upreti, Semsang Sini Tamang.
दुई बहिनी खुसी भएन अहिले यहाँ।
सबैलाई thank you. अन्त नजर लाइन, ढुक्कै मन गरी बसे अन्त नजर लाइन। नेपाल डेमा भेट हुँदा नि मिठो वचन पाइन, म त आउने थिइनँ, यही त होला भन्या भए, ए म त आउने थिइनँ, यही त होला भन्या भए।
मिठै वचन बोले पनि रिसाइहाल्ने बानी, यही होला भन्या भए, यही होला भन्या भए।
शिरीष देवकोटा आइसक्नु भएको छ स्टेजमा।
तपाईँ आफैले मिठो गीत गाएर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो परदेशी भूमिमा आउँदा पनि ठ्याक्कै नेपालको तीज मेलामा गएको जस्तै, नेपाल जस्तै, काठमाडौँ जस्तै, अझै धेरै अलिकति हाम्रो लुम्बिनी प्रदेश जस्तै, अझै धेरै गुल्मी जस्तै, अझै धेरै आँपचौर जस्तै भेटिरहेको छु। यहाँ सबैलाई, यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ, यहाँ सबैलाई म हृदयदेखि अब हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेरो लागि यो पनि एउटा ऐतिहासिक पल रह्यो कि पहिलोपटक आउँदा यति सभ्य र भव्य कार्यक्रममा मैले आफ्नो प्रस्तुति दिने अवसर प्राप्त गरेँ। म यहाँनिर फिनल्यान्ड, विशेष गरी फिनिस नेपाली सोसाइटी जो एनआरएनए गठन हुनुभन्दा अझै पहिलादेखि नै यहाँ संस्थागत रूपले सक्रिय रहेछ र नेपालीहरूलाई सक्रिय बनाउने काम गरेको छ। दुईटै संस्थालाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। बुवाहरू पनि आज यहाँ मैले देखेँ, उहाँको बुवाको उमेरको मान्छेहरू पनि देखेँ जो नेपालबाट घुम्न आउनुभएको छ। हेमराज दाइहरूको टिम, देवी दाइहरूको टिम देखेँ, त्योभन्दा अर्को टिम देखेँ, नवीन दाइहरूको टिम देखेँ भने यहीँ आएर जन्मेका नयाँ भाइ बहिनीहरूको टिम पनि देखेँ र यो चारजनाको चार पुस्ताको भेट गराउन विशेष यो चाहिँ अवसर मिलाइदिनु हुने नेपाल डेप्रति र यो आयोजक परिवारप्रति सबैले thank you, ताली बजाइदिनु त खै। सबैले हात माथि राखेर ताली बजाइदिनु है। मोनिटर दिनु है, मोनिटर। कहिले होला तिमी पनि मेरो यादमा रुनी। सबैले। अगाडि अगाडि आउनु है। थोरै मोनिटर बढाइदिनु है अगाडिको। अलिकति अगाडि आएर त्यही नाचे पनि हुन्छ दिदीबहिनीहरू है। अलि हात माथि राखेर। One, two, three, go. फेरि झैँ लाग्न थाल्यो आफ्नै जीवन चोला। हो र? फेरि झैँ लाग्न थाल्यो। तिमी कलम बनिदेऊ प्रिया, म कापी बनिदिउँला। तिमी ताल्चा बनिदेऊ प्रिया, म चापे बनिदिउँला।
कलम बनिदेऊ प्रिया, म कापी बनिदिउँला, तिमी चाल्चा बनिदेऊ प्रिया, म चापी बनिदिउँला। माया गर्नु मन पराउनु पाप हो भने ठिकै छ प्रिया, म पापी बनिदिउँला। अब अर्को ट्र्याक प्ले गर्नु होला। प्याउली पलाइ छ, प्याउली पलाइ छ, मेरो माया तिमीलाई छ, तिम्रो कसलाई छ। थोरै मोनिटर बढाइदिनु है। मोनिटरको ट्र्याक बढाइदिनु सबैले है। पैसा खर्च गरेर, समय खर्च गरेर, घरमा ढाँटेर उहाँबाट होइन, उसलाई भेट्न मात्र त्यहाँ आइसकेपछि एकदम रिस उठेपछि, धेरै रिसाउनु भएको छैन आफ्नो प्रेमिका आउनु, माया मायाले गाएको गीत के हो भने, ए यही साल होला भन्या भए, यही साल होला भन्या भए, म त आउने। समस्या के छ भने जहाँ जान्छु रमाइलो गरेर आउँछु, गीत गाउन परेको छ, यस्तो कुरो अलि मिलेको छैन, त्यही पनि गीतै गीतै हो भन्दै ल सबैले जोरदार ताली बजाउनु। एकछिन है, 1 मिनट, 2065 सालमा बजारमा आएको यो गीत हो। 2065 यता पनि नजिक हो है, उता बाहिर सबै है। सबैको हात माथि राखेर है अब। 1, 2, 3, उभ्रो। सबैले।
मन डढेर लाउरे दाइ वनतिर आएको, वनमा छ झन् लाउरे दाइ डढेर
यहाँ चाहिँ रैथानेका कपडा पसलहरू छ अनि खानाहरू छ। यहाँ चाहिँ विभिन्न प्रकारका स्टलहरू छन्। अब चाहिँ यहाँको कार्यक्रम लगभग सकिसक्यो। यहाँ चाहिँ मेहेन्दी लगाउने, ट्याटुहरू बनाउने थियो। हाम्रो अहिले कार्यक्रम सकेर म चाहिँ घर निस्केँ। सबैजना जाँदै हुनुहुन्छ।